केही व्यक्तिहरूलाई, त्यसलाई हामीले गुन्डा पनि भन्न सक्छौँ, त्यस्तो व्यक्तिहरूलाई परिचालित गरेर उनीहरूलाई चाहिँ उनीहरूको मात्रै मुख टालेर चाहिँ सम्पूर्ण सोझा साझालाई, सम्पूर्ण गरिबलाई वर्षौँबाट उनीहरूको शोषण भइरहेको छ। आजको यो जुन यसलाई म यो सानोतिनो यसलाई विरोध भन्दिनँ, यो एक किसिमको क्रान्ति हो।
दर्शकवृन्द सबैमा नमस्कार। आज पनि फेरि कालिका हाइड्रो पावर विरुद्ध र्याली बारबिसे बजारबाट सुरु हुँदैछ।
बन्द भन्नु भने हामी मर्न तयार छ, मार्न पनि तयार छ, मर्न पनि तयार छ।
हामी यहाँ दुःख गरिब, दुःख गरेर खाने मान्छे हो।
साहबले चाहिँ आधिकारिक पत्रमा हामीसँग छलफल नहुन्जेलसम्मलाई काम रोकिदिन्छु, गोला बारुद रोकिदिन्छु भनेर एउटा पत्रको लागि तयार।
अब सोमबारको दिन बैठक बोलाउने, त्योभन्दा अगाडिसम्म चाहिँ उहाँहरूले विस्फोटक पदार्थहरू प्रयोग गर्न नदिने अनि उहाँहरू आफैले चाहिँ त्यसलाई निरीक्षण गरेर त्यो हुन नदिने प्रतिबद्धता जनाउनु भएको छ। अनि अहिले अब प्रशासनबाट एक प्रकारको मौखिक प्रतिबद्धता आयो, सिडिओ साहबबाट पनि, यता हाम्रो इप्रकाको इन्सपेक्टर साहबबाट पनि एउटा मौखिक प्रतिबद्धता के आयो भने अब सोमबारको दिन बैठक बोलाउने, त्योभन्दा अगाडिसम्म चाहिँ उहाँहरूले विस्फोटक पदार्थहरू प्रयोग गर्न नदिने अनि उहाँहरू आफैले चाहिँ त्यसलाई निरीक्षण गरेर त्यो हुन नदिने प्रतिबद्धता जनाउनु भएको छ। अनि अहिले तत्कालको लागि अब वार्ता नबसुन्जेल विस्फोटक पदार्थ नपड्काउनु भन्ने नै हाम्रो नि त्यही माग थियो होइन। अब त्यो माग अनुसार हामीले लगभग लगभग प्रशासनलाई घोडा टेकाउन सफल भएका छौँ। अब अहिलेको लागि त्यही मागलाई ठुलो जित मानेर अगाडि बढेका छौँ। अब बाँकी कुराहरू अब समयले वार्ता पछाडि तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ।
के छ त अब कालिका आउला त मिले मतोकमा आउँछ जस्तो लाग्छ कि लाग्दैन, र तपाईँहरूको माग के हो? के कुराको चाहिँ सम्झौता भयो भने तपाईँहरू ल कालिका आए पनि ठिक छ भन्ने खालको माग के छ तपाईँहरूको?
अब यस्तो हो, कालिका आउँछ आउँदैन भन्ने कुरा मैले व्यक्तिगत टिका टिप्पणी गर्न मिल्दैन यो विषयमा होइन। म पनि समाजको एउटा मुद्दा उठाएर हिँडेको मान्छे हो। अब कालिका यदि समाजको विकासको लागि आउँछ भने चाहिँ त्यहाँ सोच्ने दुई चारवटा ठाउँ होला। अहिलेको तरिकाले समाज विनाशै गर्नको लागि आउँछ भने चाहिँ हामीले सिन्धुपाल्चोक जिल्लामा अहिले यही भेगको कुरा गर्नुपर्दा 10-12वटा हाइड्रो देखिसकेका छौँ, हाइड्रोको विकास पनि देखिसकेका छौँ। जनताको जीवनस्तर कति उकासिन्छ यो विकासले भन्ने पनि हामीलाई थाहा छ। भनिसकेपछि एउटा कुरा हामी क्लियर छौँ कि हाइड्रोले जनताको लाइफस्टाइल चाहिँ विकास हुँदैन, जुन लगानीकर्ता हो उहाँहरूको लाइफस्टाइल चाहिँ विकास हुन्छ होइन। अनि उहाँहरूको लाइफस्टाइल विकास गर्दै जाँदालाई अनि हामी सबैलाई मारेर थिचोमिचो गरेर पनि नहोला। अब हाइड्रो प्रशासनले चाहिँ अब तपाईँको हामी सबै पीडितहरूको मागलाई एउटा छाताभित्र समेटेर सम्बोधन गरेर अगाडि बढ्न सक्छ भने हामी पनि विकास विरोधी चाहिँ होइनौँ। हाम्रो माग सुनिँदैन, हामीलाई थिचोमिचो गरिन्छ, हिजोकै जसरी दुई चारजना आसेपासेलाई पाल्या पोस्या भरमा अगाडि बढ्छ भन्ने चाहिँ उनीहरूको मनस्थितिमा अझै पनि छ भने चाहिँ त्यसको चाहिँ हामी अब यो त कास्टिङ मात्रै हो, हेर्नुहोस् त्यसको फिल्म देखाउनु पर्यो भने फिल्म एकदम डेन्जर हुनेवाला छ होइन। त्यो फिल्म देखाउने अवस्थामा हाइड्रो पक्षले हामीलाई पुऱ्याउँदैन भन्ने एउटा विश्वास मैले त्यो पनि राखेको छु। फेरि
ओके, शान्तजीलाई सोधौँ न, सुरुदेखि नै कालिकाको विरोधमा हुनुहुन्छ हजुर होइन? हजुरले विरोध गर्दै गर्दा पर्सनल्ली कति धेरै बाधाहरू पनि आयो भन्ने कुराहरू पनि सुन्नमा आएको छ। के लाग्छ अब तपाईँको विरोध या भनौँ यहाँको बारबिसेका स्थानीयले गरेको विरोधले चाहिँ कालिकालाई कतिको असर पर्यो होला अहिलेसम्म आइपुग्दाखेरि, आजको आन्दोलनसम्म आइपुग्दाखेरि?
यो आजको जुन निर्णय भयो, प्रशासनले जसरी उनीहरूले आश्वासन दिए, विशेष गरेर सिडिओ कार्यालयबाट, त्यो सम्पूर्ण जनताको जित हो। र आज जसरी जनताहरू, यस क्षेत्रका प्रभावित जनताहरू एक ढिक्का भएका छन्, त्यो भोलि भविष्यको लागि एकदमै ठुलो, हाम्रो एकदमै ठुलो सङ्केत हो। अब यो क्षेत्रमा जसरी चाहिँ पछिल्लो वर्षौँबाट यस क्षेत्रको स्रोत साधनलाई केही व्यक्तिहरूले लुटेका थिए, जनताको वर्षौँबाट जनताको शोषण भइरहेको थियो, गरिबलाई कहिल्यै पनि उसलाई समृद्ध हुन दिएन, त्यसको एउटा ठुलो सङ्केत हो आजको जुन निर्णय प्रशासनबाट, जुन एउटा उनीहरूबाट एउटा आश्वासन हामीले प्राप्त भएको छ। र हामी आशा आशावादी छौँ। भोलि सोमबारको दिन त्यो अवश्य नै त्यसको पूर्ति पनि हुन्छ।
ओके, यतिका धेरै युवाहरू यहाँका स्थानीयहरू सडकमा उत्रेका छन् कालिकाको विरोधमा भनेपछि यहाँनिरका स्थानीय जनतालाई कालिका चाहिएको छैन। तर यो भन्दै गर्दा यहाँको स्थानीय सरकारले यो विषयमा केही पनि बोलिदिनु भएको छैन, या भनौँ स्थानीय सरकारले चाहिँ यो कुरामा ध्यानै दिनुभएको छैन। के लाग्छ यो कुरामा चाहिँ केही भन्न चाहनुहुन्छ स्थानीय सरकारलाई, केही अनुरोध या यत्रो विरोध भइरहँदा उहाँले पनि केही गरिदिनु भएको, उहाँको थ्रुबाट उहाँले सक्ने बोलिदिनु भएको भए हुन्थ्यो जस्तो के छ तपाईँलाई, के लाग्छ?
वर्षौँबाट जुन प्रथा चलेर आएको छ, यहाँ गरिबलाई यहाँ बोल्ने यहाँ वातावरणै छैन, गरिबलाई बोल्नै दिन्नन्, सोझा साझालाई बोल्नै दिन्नन्, केही व्यक्तिहरूलाई, त्यसलाई हामीले गुन्डा पनि भन्न सक्छौँ, त्यस्तो व्यक्तिहरूलाई परिचालित गरेर उनीहरूलाई चाहिँ उनीहरूको मात्रै मुख टालेर चाहिँ सम्पूर्ण सोझा साझालाई, सम्पूर्ण गरिबलाई वर्षौँबाट उनीहरूको शोषण भइरहेको छ। आजको यो जुन यसलाई म यो सानोतिनो यसलाई विरोध भन्दिनँ, यो एक किसिमको क्रान्ति हो। अब जनता जागिसकेको छ, अब जनता मान्नेवाला छैन। अब यो ठाउँ जनताले आफै बनाउँछ। जुनसुकै जनप्रतिनिधिले जनताको अवहेलना गर्छ, जनताको शोषण गर्ने प्रयत्न गर्छ, अब त्यो जनतालाई मान्ने छैन। अब एउटा क्रान्तिको, नयाँ क्रान्तिको सुरुवात भइसकेको छ।
ओके, यो क्रान्ति सफल पार्नको लागि चाहिँ कस्तो खालको स्ट्यान्ड लिन तयार हुनुहुन्छ त तपाईँहरू? किनभने तपाईँहरूले विगत लामो समयदेखि यसको विरोध, यो क्रान्ति गर्दै आउनु भएको छैन, तर यो क्रान्ति सम्बन्धित निकायमा सुनवाई भएको छैन, अझै पनि भएको छैन, त्यसको राम्रो रेस्पोन्स आएको छैन। हामीले जे चाहेर, तपाईँहरूले जे चाहेर विरोध गरिराख्नु भएको छ त्यसको चाहिँ सम्बन्धित निकायमा सुनवाई भएको छैन। अब यो क्रान्तिले कस्तो खालको स्ट्यान्ड लिन्छ त?
आज यस क्षेत्रको लागि खुसीको कुरो के हो भने यहाँनिर जुन अलिकता उमेर गएका मान्छेहरू, अलिकता अनुभवी व्यक्तिहरू पनि यो आजको विरोधमा छ। अनि विशेष गरेर आजको जुन यो विरोधको झन्डा उठाएर हिँड्ने चाहिँ युवाहरू छन्। जसरी जेनजीले चाहिँ सम्पूर्ण देशमा परिवर्तन ल्याएको छ, अहिले एउटा पोजिटिभ माहौल देशमा भएको छ, अब केही हुन्छ भन्ने, त्यसरी नै बाह्रविसेमा पनि हामी अलिकता उमेर गएका व्यक्तिहरू, 50भन्दा माथिका व्यक्तिहरू पनि हामी छौँ पछाडि, साथै हाम्रो युवा पनि छ।
2-3 पुस्ता देखिएको छ यहाँ।
त्यसैले यो एकदमै ठुलो सङ्केत हो, एकदमै राम्रो पोजिटिभ सङ्केत हो। हामीलाई आशा छ अब यो ठाउँ अवश्य नै समृद्ध हुन्छ, हामी सबै मिलेर यसलाई समृद्ध बनाउँछौँ।
ओके, यसमै मैले जोडिहालेँ तपाईँलाई, उहाँलाई त अघि पनि मैले यही प्रश्न सोधेको थिएँ, शान्तजीलाई सोध्न चाहन्छु। जसरी सुरुमा गो ब्याक कालिका भनेर सडकमा उत्रेकाहरू, आन्दोलन गरेकाहरू जसले चाहिँ आवाज उठाइरहेका थिए, उहाँ व्यक्तिहरू अहिले मौन हुनुहुन्छ। सायद कहीँ कतै उहाँहरूको पनि साथ जरुरी थियो, किनभने हामी यो अन्तिम घडीमा पुगिसकेपछि चाहिँ साथमा रहेको साथीले साथ छोड्दाखेरि कहीँ कतै दुःखमन त हुन्छ नै, र यो कुराले चाहिँ कतिको असर गरेको छ तपाईँहरूको यो अभियानमा भनौँ न, यो क्रान्तिमा? हजुर।
अवश्य नै असर गरेको छ र अहिले पनि केही बिग्रेको छैन। हामी त उनीहरूलाई स्वागत गर्छौँ, किनकि यो ठाउँ हाम्रो मात्र होइन, सबैको साझा सम्पत्ति हो। अहिले पनि केही बिग्रेको छैन, गल्ती सबैबाट हुन्छ, तर यदि उनीहरूले समय रहँदै यस गल्तीलाई सच्याउनु भएन भने भोलि भविष्यमा जुन यो जनताले उनीहरूको जुन क्रियाकलाप छ त्यसले उनीहरूलाई भविष्यमा वर्षौँसम्म त्यसले असर पार्नेछ। त्यसैले मलाई के लाग्छ कि मेरो यो व्यक्तिगत उहाँहरूलाई अनुरोध छ, अझै पनि केही बिग्रेको छैन, तपाईँहरूले गल्ती गर्नु भएको छ भने त्यसलाई सच्याउने समय छ। जनता माझ आएर तपाईँहरू के गल्ती भएछ तपाईँहरूबाट त्यसलाई सच्याएर कालिका हाइड्रो अनि सिडिओ प्रशासनसँग तपाईँहरू समन्वय गरेर जनताको हक हितको लागि अब तपाईँहरू उभिने समय आएको छ। नत्र भविष्यमा कुनै पनि तपाईँको नयाँ अर्को पुस्ताले तपाईँलाई कदापि माफ गर्ने छैन।
ओके, के भन्न चाहनुहुन्छ अन्तिममा कालिकालाई लिएर? दुवैजनालाई मैले प्रश्न गरेँ।
अब मेरो त कालिकालाई भन्नु केही पनि छैन। यदि तपाईँहरू सिन्धुपाल्चोक जिल्ला विकासै गर्न आउनुभएको हो भने जुन एउटा गरिबीको रेखामुनि रहेका निम्नवर्गीय हाम्रा दाजुभाइ दिदीबहिनी आमा बुबाहरू हुनुहुन्छ, उहाँहरूको पीडा, उहाँहरूको समस्या सबै समेटेर आउनुहोस्। यदि होइन सक्नुहुन्न भने सिन्धुपाल्चोक जिल्लालाई स्पेसली बाह्रविसे नगरपालिकालाई चाहिँ माफ गरिदिनुहोस्। तपाईँहरूको यो हाम्रो समस्या समाधान नगरिकन अगाडि बढ्ने प्रवृत्तिलाई चाहिँ हामी देखा नदेखा गरेर माफी दिनेवाला चाहिँ कदापि छैनौँ। मेरो भन्नु यति नै हो।
हस्, बाई बाई दाई, के भन्न चाहनुहुन्छ?
जनताको आजको जुन यो जुन पनि आज यहाँ हाम्रो मागको सम्बोधन भयो, एक किसिमको हामीले आश्वासन पायौँ, त्यो जनताको जित हो। अब हामी सबै मिलेर बाह्रविसेलाई, हाम्रो ठाउँलाई, हाम्रो राष्ट्रलाई समृद्ध बनाउँछौँ। त्यसको लागि हामी सधैँ लागि पर्नेछौँ।
हस्, धेरै धेरै धन्यवाद, बेस्ट विसेस यहाँहरू दुवैजनालाई, सफल रहोस्।
Thank you. Thank you बहिनी, thank you.